गाजा क्षेत्रमा इजरायलद्वारा गरिएको आक्रमण अहिले विश्वव्यापी चासोको विषय बनेको छ। मंगलबार इजरायलले गाजा सिटीमा ठूलो स्थल आक्रमण सुरु गरेको थियो, जुन हवाई बमबारी, तोपखाना आक्रमण र ट्याङ्क मार्फत गरिएको छ। यसअघि लामो समयदेखि गाजा क्षेत्रमा हवाई आक्रमण हुँदै आइरहेको भए पनि यसपटक इजरायलले प्रत्यक्ष भौतिक उपस्थिति देखाउँदै सहरभित्र प्रवेश गरेको हो। इजरायली सेनाले गाजा सिटीमा आक्रमण तीव्र पार्दा हालसम्म करिब 65,000 मानिसले ज्यान गुमाएका छन् भने 1,65,000 भन्दा बढी घाइते भएका छन्। अस्पतालहरूमा बिरामीको चाप बढे तापनि औषधि र उपकरण अभावमा उपचार असम्भव जस्तै बनेको छ। कतिपय अस्पताल आफै आक्रमणमा परेर ध्वस्त भएका छन्। गाजा सिटीमा जनजीवन ठप्प छ। बमबारीको आवाज, धुवा, आगो मात्र देखिन्छ। मानिसहरू खुला सडक वा शिविरमा बस्न बाध्य भएका छन्। अन्तर्राष्ट्रिय सहायता संगठनहरूले प्रवेश गर्न कठिनाई भइरहेको बताएका छन्। केही राहत सामग्री पुगे पनि आवश्यकता यति ठूलो छ कि सहयोग नगन्य देखिन्छ। गाजा क्षेत्रमा मानवीय संकट गहिरिरहेको छ। खानेपानी, चिकित्सा, आश्रय, सामग्री अभाव र भोकमरी एक गम्भीर समस्या बनेको छ, जसले केही दिन यता मृत्युदर अझ बढाएको छ। संयुक्त राष्ट्रसंघको मानवीय सहायता समन्वयन कार्यालयका अनुसार गाजा सहरमा हालैका दिनमा भएको स्थल कारवाहीमा करिब 48,000 प्यालेस्टाइनी नागरिकहरू विस्थापित भएका छन्। कार्यालयले जनाए अनुसार अगस्त महिनाको मध्यदेखि हालसम्म करिब 1,90,000 भन्दा बढी व्यक्तिहरूले गाजा सहर छाडिसकेका छन्। धेरै विस्थापितहरू अत्याधिक गर्मीका बावजुद पैदलै यात्रा गर्न बाध्य छन्। संयुक्त राष्ट्र मानव अधिकार परिषदको स्वतन्त्र आयोगले प्रतिवेदन निकालेर इजरायलमाथि जातीय संहार गरेको प्रत्यक्ष प्रमाण रहेको दावी गरेको छ। प्रतिवेदन अनुसार गाजामा हत्या, शारीरिक क्षति, जन्म रोक्ने अवस्था र जीवनयापन असम्भव हुने गरी विनाशकारी परिस्थिति सिर्जना गरिएको छ। संयुक्त राष्ट्रसंघले पारित गरेको नरसंहार महासन्धि इजरायलले उल्लङ्घन गरेको जनाएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।